कानुन मिचेर मोटाएका कुनै पनि दलका नेता र कुनै पनि व्यक्तिलाई छोड्दैनौँ जबसम्म डोजर आतंक रोकिँदैन भन्दै कोड्किए साँझपख काठमाडौँ मेयर बालेन शाह। आउँदो निर्वाचनमा नेपाली काङ्ग्रेसले तालमेल नचाहे गठबन्धन भित्रकै वामपन्थी दलहरू बीच मोर्चाबन्दी गर्छौँ भन्दै माओवादी पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। आउँदो निर्वाचन अघि प्रहरी सशस्त्र प्रहरीका कुनै पनि कर्मचारीहरूलाई राजीनामा दिन साँझपख सरकारले लगायो रोक। चुनाव नजिकिँदै गर्दा नेकपा माओवादी पार्टीलाई निकै ठुलो झड्का। कर्णाली प्रदेशमा माओवादीका दुई मन्त्रीले दिए राजीनामा, नेकपा एमाले पार्टीमा प्रवेश। पार्टीभित्रको भरम चिर्दै आउँदो चुनावमा बहुमत आउने गरी पार्टीभित्रका शीर्ष नेताहरूलाई जुट्न नेकपा एमालेका अध्यक्ष ओलीको निर्देशन। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध महाअभियोग सिफारिस समितिमा साँझपख उजुरी। आउँदो चुनावमा देशलाई गरिबी र अभावबाट मुक्त गर्न असल नागरिकहरूलाई उत्पादन गर्नुपर्छ भन्दै कड्किए नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल। दर्शकबिन, अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरूलाई हाम्रो लुम्बिनी न्युज टिभी च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन, कहाँदेखि कुन देशबाट हेर्दै हुनुहुन्छ, तपाईँलाई हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। यदि तपाईँ नियमित श्रोता हुनुहुन्छ भने नियमित भनी कमेन्ट गरिदिनुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ भनी कमेन्ट गरिदिनुहोला। दर्शकबिन, आउनुहोस् अब लागौँ आजको पहिलो समाचारतर्फ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले महानगरले आफ्नो अधिकारभित्र रहेर कानुनसम्मत अनधिकृत संरचनाहरू हटाएको बताएका छन्। आज आइतबार विज्ञप्ति जारी गरेर कानुनको उल्लङ्घन गरेर बनाइएको संरचनाहरू भत्काएको उनले बताएका हुन्। कार्यकारिणीको अकम्यताबाट सिर्जित र दण्डहीनताको अवस्थाले अहिलेको भयानकको अवस्थाहरू सिर्जना भएको उनले बताएका छन्। आफूसँग कार्यकारिणी अधिकार हुँदा पनि त्यसको प्रयोग नगरी अकम्यताको अवस्थामा बस्नु उचित हुँदैन भन्ने आफ्नो दृढ र मान्यता रहेको बताएका छन्। कार्यकारिणीको अकम्यताबाट सिर्जित र दण्डहीनताको अवस्थाले गर्दा आज भयानक समस्याहरू उत्पन्न भएको र विकसित भएकाहरू बताएका छन्। तसर्थ न्यायिक निरूपणपछि मात्र अनधिकृत संरचनाहरू हटाउन पर्दथ्यो भन्दै कतिपय भाष्यकारहरूलाई काठमाडौँ महानगरबाट कार्यकारिणीको अधिकारको प्रयोग कुन चरणमा हुन्छ, न्यायिक अधिकारको प्रयोग कुन चरणमा हुन्छ बुझिदिन हुन पनि हार्दिक अनुरोध गरेका छन्। शाहले विज्ञप्तिमा उल्लेख गरेका छन् भने साथै कानुन मिचेर कसैलाई पनि मोटाउन पनि नदिने उनको भनाइरहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आगामी प्रदेश सङ्घको चुनावमा नेपाली काङ्ग्रेसले तालमेल गर्न नचाहेमा गठबन्धनभित्रकै वामपन्थी दलहरूबीच मोर्चाबन्दी गरिने बताएका छन्। पार्टीका बागमती प्रदेश कमिटिको बैठकलाई आज सम्बोधन गर्दै प्रचण्डले आफूहरूको पहिलो प्राथमिकता काङ्ग्रेससहित गठबन्धन बनाएर जानेमा जोड रहेको समेत प्रश्न पारेका छन्। यदि काङ्ग्रेस तालमेलमा सिट सङ्ख्या मिलाउने सवालमा कन्जुसाई गरे विचार मिल्ने गठबन्धनभित्रका कम्युनिस्ट पार्टीहरूसँग मोर्चाबन्दी गरेर जाने बताएका छन्। आगामी चुनावमा गठबन्धन बनाएर जाने विषयमा कुनै पनि दुविधा नभए पनि सिट बाँडफाँडमा कुरा नमिले प्रचण्डले गठबन्धनभित्रकै दलहरूलाई मोर्चाबन्दी बनाएर जाने बताएका छन्। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। कर्णाली सरकारमा सहभागी नेकपा माओवादी केन्द्रका दुई मन्त्रीले आज साँझपख राजीनामा दिएका छन्। आर्थिक मामिला तथा योजना मन्त्री बिन्दमान विष्ट र जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहले आइतबार आज मुख्यमन्त्री जीवनबहादुर शाही समक्ष राजीनामा बुझाएका हुन्। माओवादी केन्द्रले मुख्यमन्त्री शाही समक्ष आज शुक्रबार मन्त्री विष्ट र सिंहलाई फिर्ता बोलाउन गरेको निर्णय पठाएको थियो भने उक्त निर्णय अनुसार नै दुई मन्त्रीले आज राजीनामा दिएका हुन्। राजीनामा पत्र बुझे लगतै मुख्यमन्त्री शाहीले स्वीकृति समेत गरिसकेका छन्। मन्त्री विष्ट र सिंहको राजीनामापछि माओवादीले मन्त्रीमा सिफारिस गरेका जाजरकोटकी सांसद कृष्णा शाह र रुकुम पश्चिमका सांसद रातो कामीलाई मुख्यमन्त्री शाहीले सोमबार नियुक्ति गर्ने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ।
दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल एसएसपीका कर्मचारीहरूलाई आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन सम्पन्न नभएसम्मका लागि स्वैच्छिक राजीनामा दिन रोक लगाइएको छ। मङ्सिर 4 गतेका लागि तोकिएको प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनसम्मका लागि मातहतका सबै दर्जाका कर्मचारीहरूलाई राजीनामा दिन रोक लगाइएको दुवै सुरक्षा निकायले जनाएको छ। अहिले कार्यरत जनशक्तिबाट मात्रै चुनावी सुरक्षा व्यवस्थापन गर्न सङ्ख्या अपुग हुने भन्दै प्रहरी प्रधान कार्यालयले 1,20,000 म्याग्दी प्रहरी भर्ना गर्न प्रस्ताव समेत गरेको छ। प्रहरी र सशस्त्र प्रहरी खास गरी तल्लो तहका कर्मचारीले दैनिक जसो राजीनामा दिएर स्वैच्छिक अवकाश जाने क्रम बढ्दो रहेको छ भने सेवा सुविधा समय अनुकूल वृद्धि नहुने र सरुवा बढुवामा हुने वित्तीय आकर्षण, वैदेशिक रोजगार एवं देशभित्रकै स्वरोजगारको अवसरमा तथा पेन्सन पाउने न्यूनतम अवधि पुरा भएको लगायतका कारण देखाएर प्रहरी र सशस्त्र प्रहरीको तल्लो दर्जाका कार्यरत ठूलो सङ्ख्यामा कर्मचारीहरूले राजीनामा दिने गरेका छन्। चुनावका लागि गृह मन्त्रालयले प्रहरी र सशस्त्र प्रहरीका सुरक्षा कार्ययोजना बनाउन भनिसकेको छ भने कार्ययोजना निर्माणको क्रममा राजीनामा दिएर जनशक्ति बाहिरिँदा फिल्डमा खटिने जनशक्ति अभाव हुने दुवै सुरक्षा निकायले जनाएको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीप्रतिको भरमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न नेता तथा कार्यकर्ताहरूलाई साँझपख निर्देशन दिएका हुन्। ललितपुर च्यासल स्थित पार्टी मुख्यालयमा बसेको निर्वाचन परिचालन कमिटिको पहिलो बैठकमा बोल्दै ओलीले नागरिकताको लगायतको विषयमा एमालेप्रति गठबन्धन दलहरूले भरम छर्ने प्रयास गरेको भन्दै भरमलाई चिर्दै बहुमत आउने गरी निर्वाचनको तयारी गर्न निर्देशन दिएका हुन्। मधेस लगायतको क्षेत्रमा नागरिकताको विषयमा एमालेप्रति भरम सिर्जना गर्न खोजेको र जन्मसिद्धको आधारमा नागरिकता दिनुपर्नेमा एमालेको कुनै पनि आपत्ति नरहेको ओलीले बताएका छन्। ओलीले मुलुकमा देखेको आर्थिक लगायतको समस्याहरूलाई समाधान गर्न नेकपा एमाले सरकारमा आउनै पर्ने धारणा राखेका छन्। उनले अहिले सत्ता गठबन्धनको ध्यान सरकारमा बसेर देशलाई लुट्ने र सत्ताको दुरुपयोग गरेर निर्वाचनमा जित्ने मात्रै केन्द्रित भएको जिकिर समेत गरेका छन्। यसअघि एमाले सरकारले अघि सारेका राम्रा कार्यहरूलाई वर्तमान सरकारले रोक्ने काम गरेको भन्दै एमालेका राम्रा कामका बारेमा जनतालाई जानकारी गराउनु पर्ने नेकपा एमाले अध्यक्ष ओलीको जोड समेत रहेको छ। दर्शकबिन, अब लागौँ आजको अर्को समाचारतर्फ। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताएका हुन्। आज आइतबार अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनको काठमाडौँको आयोजित केन्द्रीय कमिटिको प्रथम विस्तारित बैठकलाई सम्बोधन गर्दै अध्यक्ष माधव कुमार नेपालले देशलाई गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिनुपर्ने बताएका छन्। उनले देशको वर्तमान शिक्षा प्रणालीलाई व्यावहारिक बनाउनु पर्ने बताएका छन् भने उनले सबै नागरिकलाई सिप तथा तालिम दिनुपर्ने समेत बताएका छन्। अध्यक्ष माधव कुमार नेपालले अनुशासित र मेहनती नागरिक भएका देशहरू मात्रै विकासमा अगाडि बढ्न सकेको उल्लेख गर्दै नेपालमा पनि विकासका लागि असल नागरिकहरू उत्पादन हुनुपर्ने बताएका छन्। नेपाललाई प्रगतिको बाटोमा लिएर जान गरिबी, अभाव र पछौटेपनबाट मुक्त गर्न असल नागरिकहरू उत्पादन गर्न पर्ने समेत बताएका छन्। दर्शकबिन, कहाँदेखि हेर्दै हुनुहुन्छ हाम्रो समाचार जस्तो लाग्छ उस्तै सुझाव, सल्लाह र प्रतिक्रिया दिनुहोला, सक्दो सेयर गरिदिनुहोला भन्दै यतिखेर हजुरमाझ ओजेल चाहन्छौँ। जय नेपाल।